यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू।
युरोपियन युनियनको निर्वाचन सम्बन्धी प्रतिवेदनप्रति कङ्ग्रेसको आपत्ति। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले युरोपियन युनियनको निर्वाचन सम्बन्धी प्रतिवेदन आपत्तिजनक रहेको प्रतिक्रिया दिनुभएको हो। कङ्ग्रेसले युरोपियन युनियनलाई आफ्नो मर्यादाभित्रै रहेर गतिविधि सञ्चालन गर्न पनि सचेत गराएको छ। युरोपियन युनियनको निर्वाचन सम्बन्धी प्रतिवेदनमा नेपालको संविधानकै अवमूल्यन गर्न खोजिएको कङ्ग्रेसको आरोप छ। शुक्रबारबाट सुरु भएको बैठकमा पार्टीका संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच आरोप प्रत्यारोप चलि नै रहेको छ। पार्टीका प्रवक्ता शर्माले बैठकले पार्टीलाई एकताबद्ध बनाएर लैजाने गरी ठोस नीति तय गर्ने दावी गर्नुभयो। प्रतिनिधि सभा सभामुख र राष्ट्रिय सभा अध्यक्ष बीच भेटवार्ता। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना बीच दुवै सदनलाई कसरी प्रभावकारी बनाएर लैजाने भन्ने विषयमा केन्द्रित रहेर भेटवार्ता भएको छ। प्रतिनिधि सभाको सभामुखमा निर्वाचित हुनुभएका महरा र राष्ट्रिय सभाका अध्यक्षमा निर्वाचित हुनुभएका तिमल्सिना बीच पहिलो पटक औपचारिक भेटवार्ता भएको हो। दुवै सदनले आफ्नै कार्यव्यवस्था नियमावली बनाउने कामलाई अघि बढाएका छन्। नियमावली एकरूपता ल्याउने तथा संयुक्त बैठक सञ्चालनका विषयमा पनि सभामुख महरा र राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिना बीच छलफल भएको सभामुख महराको निजी सचिवालयले जनाएको छ। आर्थिक कार्यविधि विधेयकमाथि छलफल गर्दै प्रदेश 2 सरकार। सरकारले दर्ता गराएको आर्थिक कार्यविधि विधेयकमाथि अपराह्न 1 बजेबाट बसेको प्रदेशसभा बैठकमा दफावार छलफल भएको प्रदेशसभा सचिवालयले जनाएको छ। आर्थिक विधेयक 4 महिनाका लागि तयार पारिएको छ। कार्यविधिमा प्रदेश सरकारको 4 महिनाको खर्च गर्ने अधिकार र त्योसँग सम्बन्धित नियम शर्त समेटिएको छ। विधेयकमा मुख्यमन्त्री, मन्त्री र प्रदेश सांसदको तलब भत्ताको सिलिङ समेत तोकिएको छ। प्रदेश सरकारको ब्याङ्क खाता सञ्चालन, आर्थिक आम्दानीको स्रोत र आर्थिक गतिविधि गर्दा अपनाइने विधि कार्यविधिमा समेटिएको छ। यस वर्षको तराई जिल्लामा सञ्चालित बाढी पीडित सहयोग कार्यक्रम समापन। बाढी अति प्रभावित जिल्लामा संयुक्त राष्ट्र सङ्घ र चीन सरकारको सहयोगमा सञ्चालित बाढी पीडित सहयोग कार्यक्रम सोमबार समापन गरिएको हो। कार्यक्रमबाट बाढी प्रभावित तराईका 7 जिल्लाका 800 घर परिवार लाभान्वित भएका थिए। उनीहरूलाई स्वास्थ्य, सरसफाई, सुधारिएको चुलो र ओढ्ने ओछ्याउने कपडासहितको सामग्री वितरण गरिएको थियो। गत कार्तिकबाट सुरु भएको कार्यक्रमले 3 महिनाको अवधिमा बाढी पीडितको पहिचानदेखि राहत वितरणसम्मको कार्यक्रम सम्पन्न गरेको थियो। यस वर्षको वर्षायाममा बाढीबाट तराईका जिल्लामा 134 जनाको ज्यान गएको थियो भने झन्डै 15 लाख बासिन्दा प्रभावित भएका थिए। र साताको पहिलो दिन खुलेको नेप्सेमा 52 अङ्कको गिरावट। बजार खुलेको 1 घण्टा पनि नपुग्दै 35 अङ्कले घटेपछि सर्किट ब्रेक लगाइएको बजार अन्तमा 51.89 अङ्कले घटेको छ। कुल 157 कम्पनीको कारोबार भएको बजारमा 47 करोड 33 लाख रुपियाँ बराबरको 15,58,000 बढी सेयरहरू किनबेच भएका छन्। आइतबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विराटनगरमा दिएको अभिव्यक्ति बजार सुधारका लागि नभएकोले लगानीकर्तामा निराशा छाएको बजार जानकार बताउँछन्। लगानीकर्ताले आत्मविश्वास गुमाएको सङ्केत आजको बजारमा लागेको सर्किट ब्रेकले दिएको छ। बजार खुलेको 1 घण्टाभित्र 3% घटेमा वा बढेमा 15 मिनटका लागि कारोबार रोक्ने चलन छ। कारोबार भएका सबै उपपरिसूचकमा गिरावट आएका छन्। सबैभन्दा बढी इन्सुरेन्स 6.75% घटेको छ। सोमबारको बजारमा एनएलजी इन्सुरेन्स, राष्ट्रिय बीमा कम्पनी, मावली सामुदायिक लघुवित्त, एसियन लाइफ इन्सुरेन्स, नेपाल इन्सुरेन्सका लगानीकर्ताले 10% गुमाएका छन् भने प्रोग्रेसिभ फाइनेन्स तथा स्वदेशी लघुवित्त मात्र बढेका छन्।